परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज मङ्गलबारको बसाइमा छौँ। मैले सुरुवाती चरणमा पनि भनिसकेको थिएँ, आज हामी मङ्गलबारी बसाइमा छौँ। यो उत्कृष्ट हुनेछ। साँच्चै नै आजका गवाई वचन अनि आजका भजन साँच्चै नै उत्कृष्ट थिए। हाम्रा मनहरू शान्त भएका छन्, हाम्रा मनहरूले आज रेस्ट पाएका छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। जति पनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजका कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो बहिनी अत्यन्तै मिठो स्वरमा अत्यन्तै राम्रो ढङ्गबाट कार्यक्रम प्रस्तुत गर्नुभयो। नानु, हजुरप्रति पनि हृदय ईश्वरको भरिपूर्ण आशिष रहोस्। हृदयदेखि शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख अनि केन्द्रीय लिडर अनि जति पनि स्टेजमा विराजमान हुनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। हामी यति शिक्षित छौँ नि, यति वैज्ञानिक, एकदम विद्वान, यति विदुषी होइन, यति साइन्टिस्ट छौँ नि, त्यति नै उसले के गरिरहेको थियो, हामीलाई कब्जामा राखिरहेको थियो। उसले आफ्नो कब्जामा राखिरहेको थियो। तैँले यो दिशामा फर्केर फोन गर, तैँले यो दिशामा फर्केर फोन गर, तैँले यो दिशामा फर्केर खा, तँ यो दिशामा फर्केर सुत। हामी त्यस्तै गर्थ्यौँ। जति विद्वान भए पनि, जति साइन्टिस्ट भए पनि, जति साइन्स पढे पनि, जति म्याथमेटिक्स पढे पनि, जति गरे पनि के गरेको थियो भन्दा उसले आफ्नो अन्डरमा राख्न छोडेको थिएन। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन आत्माको परमात्मा परमेश्वरलाई जान्यौँ, त्यो दिनबाट त्यसको चङ्गुलबाट हामी फुस्किएका छौँ। त्यसको चङ्गुल र त्यसको त्यो जति पनि हामीमा लगाएको परिबन्ध थियो नि, जति पनि हामीसँग लगाएको त्यो चेन थियो नि, आज त्यसलाई हाम्रो परमेश्वरले छिनाल दिनुभएको छ र आज हामी स्वतन्त्र भएका छौँ। आज हिजो संसारमा संसारको गुरुले तँ यता फर्की, तँ उता फर्की, तँ यता फर्की भन्नुभएको थियो भने हाम्रो परमेश्वरले तँ मतिर फर्की, तेरो उद्धार निश्चित हुनेछ। न पूर्व फर्की भन्नुभयो, न पश्चिम फर्की भन्नुभयो, न उत्तर फर्की भन्नुभयो, न दक्षिण फर्की भन्नुभयो, केवल एउटै कुरा भन्नुभयो, यदि तँ मतिर फर्किस् भने तेरो जीवनले उद्धार पाउनेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नु हो। त्यसैले मैले ईश्वर मानेको हुँ। मेरो परमेश्वरले जसरी मेरो सन्तानलाई जसरी सहज हुन्छ त्यसरी मैले गर्छु। मेरो सन्तानलाई दुःख दिएर म खुसी हुन कदापि सक्दिनँ। मेरो सन्तानले के खान्छ र के लाउँछ र कस्तो स्थानमा राख्दा ऊ खुसी हुन्छ भन्ने कुरा त्यो मेरो सन्तानको लागि मैले हर प्रयास गरेको हुन्छु। हो, हाम्रो परमेश्वरले आज हामीलाई त्यसरी जसरी हाम्रो सन्तानलाई हामीले सुरक्षित र स्वतन्त्र बनाएर हामीले छोडेका छौँ, त्यसरी परमेश्वरले हामीलाई स्वतन्त्र छोड्नु भएको छ। न यता फर्की भन्नुभयो, न यता फर्की भन्नुभयो, न यता फर्की भन्नुभयो, न यता फर्की भन्नुभयो, केवल मतिर फर्की मेरा सन्तान, तैँले निश्चित रूपमा उद्धार पाउनेछस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा किन तँ अझै पनि कन्फ्युज छस्? अझै पनि तँ कन्फ्युज छस् र मेरो सन्तान म छु भन्ने कुरामा तँ कहीँ कतै कन्फ्युज छस्? यति कन्फ्युज छस् भने आजबाट कन्फिडेन्टमा रहनेछस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। जिउने मर्ने र कसरी मर्ने हो र कसरी के गर्ने हो, कसरी जिउने हो, कुन ठाउँमा जन्म हुने हो र कुन ठाउँमा गएर मृत्यु हुने हो, यो कसैलाई पनि थाहा छैन। तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, भोलिको चिन्ता नगर, के लाउँला र के खाउँला र कहाँ गएर जन्मिउला र कहाँ गएर मर्ने हो त्यो चिन्ता नगर, मैले तेरो सबै व्यवस्था गरेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले मेरो सन्तान त कन्फ्युज नभए, किनकि परमेश्वरको विषयमा जान्न सकिने रोमी 1:19 भनिएको छ। यो वचनले कहिलेकाहीँ कतिले भन्नुहुन्छ शास्त्र पढे मात्रै उद्धार पाइन्छ। म भन्छु, कसैले भन्नु होला रामायण पढे उद्धार पाउनु होला, कसैले भन्नु गीता पढे उद्धार पाउनु होला, कसैले भन्नु होला भागवत पढे उद्धार पाउनु होला, कसैले वेद पढे भन्नु होला, तर हाम्रो परमेश्वर भन्नुहुन्छ वेद पढ्नेले होइन, जसले वेदना पढ्न जानेको छ उसले उद्धार पाउँछ, हाम्रो परमेश्वरले भन्नुभएको छ। अनि कतिले भन्नु होला शास्त्रै पढ्न जान्दैन, म भन्नुहुन्छ कतिले, सर हजुर म शास्त्र पढ्न जान्दिनँ, मैले उद्धार पाउँछु र? होइन नि। त्यसो भने हामी यहाँ अझै पनि कति छौँ शास्त्रै पढ्न नजान्ने मान्छेले पनि उद्धार पाइरहेका छौँ हामीले। आज बाइबिल यो शास्त्रको कलेजमा गएर पिएचडी गर्नेले नपाएको उद्धार बाइबल पढ्नै नजान्नेले पनि सच्चाइ केन्द्र नेपालमा उद्धार पाउनुभएको छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म कुनै शास्त्रमा छैन, म त तिम्रो हृदयमा छु। कन्फ्युज नभऊ मेरा सन्तान, कन्फ्युज नभऊ। त्यसैले कतिले तपाईँलाई भन्ला यतिको यति, यतिको यति पढ्न जान्नेले तपाईँलाई सुनाउनु होला। अब त्यसै पढ्न जान्नेले मात्रै उद्धार पाउने, पढ्न नजान्नेले उद्धार नपाउने हो त? कदापि हुन सक्दैन। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मेरा सन्तान पढ्न जाने या जानेनन् त्यो संसारको रीत हो, तर मैले जानेको छु, सम्पूर्णलाई मैले जानेको छु, उसको उद्धार मैले गरेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले जान्न सकिने कुराहरू यो संसारमा प्रष्टै छन् मेरा सन्तान। म कसैले बनाएको ईश्वर होइन, मलाई कसैले पनि सृष्टि गर्न सक्दैन। म अदृश्य हुँ, म अजन्मा हुँ। मलाई कसैले पनि पिक्चरमा, मलाई तस्बिरमा नखोज, मलाई मूर्तिमा नखोज, मलाई स्ट्याचुमा नखोज, मलाई मन्दिरमा नखोज, मलाई चर्चमा नखोज, मलाई गुम्बामा नखोज, मलाई मस्जिदमा नखोज, मलाई सच्चाइमा पनि नखोज। मलाई खोज्छ भने तिम्रो हृदयभित्र खोज। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। आजको दिनसम्म हामीले सच्चाइ केन्द्र नेपालमा ईश्वर छ भनेका छैनौँ। ईश्वर तपाईँको हृदयमा छ। यो परमेश्वरको पवित्र मन्दिर हो, यहाँ परमेश्वरको महिमा गर्ने ठाउँ हो र हामी महिमा गरेका छौँ। एकजना म्यामले हिजो मलाई एकछिन टाइम दिनु न सर भन्नुभयो, मैले टाइम दिएँ उहाँलाई, 5, 7, 10 मिनट जति टाइम दिएँ। भन्नुभयो, म धेरै वर्ष, 2-3 वर्ष अगाडि म जुटेको थिएँ सर यो ठाउँमा। त्यसपछि सर म्यामले भनेको वचन के वचन होला, त्यस्तो पनि कोही सरले भनेको कुराहरू कोही घरायसी वचनहरू छन्, कोही के छन्, हामीले जानिराखेको कुराहरू पनि छन् त्यहाँ। यो कुरा त मैले नै जान्छु भनेर यी कुराहरू आए। अनि म्यामले भनेको नि त्यही ईश्वर छ ईश्वर छ भन्नुहुन्छ, त्यो ईश्वर छ त मैले जानिसकेँ, अब कति गर्नुपर्छ, अब त्यो ईश्वर भन्ने कुरा त मैले जानिसकेँ भनेर जब मेरो मनमा भित्रबाट त्यो आउँदै गयो, अनि म सच्चै आउन छोडेँ। अनि जब सच्चै आउँदै जाँदै आउँदाखेरि पनि अनि युट्युबमा सुन्दाखेरि पनि फेरि त्यही वचन सुन्छु, ईश्वर छ भनेको त्यो त मैले पहिल्यै सुनिसकेको सर, ईश्वर त छ भनिसकेँ, मैले त जानिसकेँ। त्यसपछि पहिलाको भन्दा अलिकति हालत आउँदै गयो सर हजुर, मलाई म हालत आउँदै गयो, हालत आउँदै गयो, म निको होला भन्दा झन् मेरो हालतहरू बढ्दै गयो। मैले एक दिन सपनामा दर्शन पाएँ सर हजुर, तैँले त्यहाँ गएर बोलेका कुराहरूलाई तैँले ख्यालठट्टा मानेको छस्, त्यहाँ जो कोही पनि बोल्ने छन् नि उनीहरू बोल्ने छैनन्, म भएर बोल्ने छन्, म बोल्ने छु। तैँले जाने, तैँले यो गरे, तैँले यो गरे भनेर भनिस् नि, तेरो भ्रम यहीँ चिर्नुपर्छ। म त्यहाँ बोल्छु नि, म कसैको मुखबाट बनावटी बोल्नेको होइन, हरेकको मुखद्वारा म बोल्ने गरेको छु। तैँले मलाई त्यति हल्कासँग दाजिस् भनेपछि सर हजुर म आएँ, मलाई माफ गर्नुहोस्, मैले त यो परमेश्वरको वचनलाई हल्काको रूपमा लिएको रहेछु, मैले परमेश्वरको वचनलाई तोडेको रहेछु। आजबाट म कुन फेरि पनि सुरुबाट ग्रहण चङ्गाइ गर्नुपर्छ भने मलाई गराइदिनुहोस्। अब म परमेश्वरको राज्य मैले दर्शन पाएँ सर हजुर, साँच्चै नै आज मैले संसारमा नपाएको दर्शन यो ठाउँमा आएर पाएको छु। ईश्वर त ख्याल ख्यालको नहुँदो रहेछ, ईश्वर त शाश्वत सत्य हुँदो रहेछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तान तिमीहरूले चार चिज कहिले पनि नतोड्नु, त्यसको आवाज हुँदैन तर बहुत मन अनि यो हृदय दिल दुख्ने गर्छ। मेरा सन्तानहरूले चार चिज नतोड है मेरा सन्तान भन्नुभएको छ। एउटा परमेश्वरको वचन नतोड है भन्नुभएको छ।
अनि तिमीले बोलेको वचन नतोड है मेरा सन्तान, कि बोल्दै नबोला, कि वचन दिँदै नदेऊ, वचन दिइसकेपछि नतोड है, कसैको हृदय नतोड है, अनि कसैले गरेको विश्वास नतोड है मेरा सन्तान। तीबाट त्यो टुट्दा ती फुट्दा आवाज त आउँदैनन्, तर बहुत नराम्रोसँग दुख्छ कसै। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा वचनलाई नतोड है मेरा सन्तान। मेरो वचनमा शाश्वत सत्य छ, जीवित अनि क्रियाशील वचन त्यत्तिकै भनेको होइन। परमेश्वरको वचन धेरैले फोन गर्नुहुन्छ। आज पनि मलाई म बाहिरबाट आउँदै थिएँ, एकजना म्यामले सच्चाइ केन्द्र नेपालको जब मैले युट्युब च्यानल हेरेँ, मेरो पाइल्स बिमारी थियो, म अलिकति अपाहिज थिएँ, मेरो मनमा चेन थिएन, होइन, मेरो मनमा चाहिँ आनन्द थिएन। जब मैले सच्चाइ केन्द्र नेपालको च्यानल विदेशबाट मैले सब सच्चाइ केन्द्र नेपालको हरेक वचनहरू गवाईहरू सुन्न लागेँ, हेर्न लागेँ, मलाई भला चङ्गा भयो, मलाई परमेश्वरको राज्यमा अलिकति बिउ रोप्न मन लाग्यो। मैले यो फलानुले बाहिरबाट पठाइदिनु भएको छ सर हजुर, उहाँले सुन्न लागेपछि उहाँहरूको जीवनमा आमूल परिवर्तन आउन लाग्यो, घरमा सुख शान्ति समृद्धि आउन लाग्यो, त्यही भएर यसरी पठाइदिनु भएको छ। मैले परमेश्वरको राज्यको लागि बिउ रोप्यो पठाउनु भयो भन्दाखेरि ईश्वर, हामीले टाढा बसेर विदेशमा बसेर युट्युबबाट हेर्दा त उद्धार पाएका छौँ भने यहाँ झन् कति उद्धार पाउँछौँ हामीले। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरो वचन नतोड है मेरा सन्तान, मैले तिमीलाई आज्ञा दिएको छु, यो चारवटा चिज कहिले पनि नतोड सन्तान। त्योबाट त्यो टुट्दा त्यो फुट्दा आवाज आउँदैन, तर कसैको दिल बहुत नराम्रोसँग दुख्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यी चिजहरू जस्तै मैले याद गरेको छु, तपाईँहरूले याद गर्नुभएको छ कि छैन? याद गर्नुभएको छैन भने आजबाट याद गर्नुहोला। स्टिकर देख्नु भएको छ? स्टिकर कोही बाइकमा स्टिकर टाँस्नुहुन्छ, कोही मोबाइलमा स्टिकर टाँस्नुहुन्छ, कहिले के टाँस्नुहुन्छ, स्टिकर देख्नु भएको छ नि? तपाईँले एकचोटि मजाले टाँस्नुहोस्, त्यो मजाले समातेर बसेको हुन्छ। याद गर्नु होला है, मैले याद गरेर भनेको छु। फेरि त्यसलाई एकचोटि निकालेर फेरि अर्कोचोटि टाँस्नुहोस्, अलिकति कमजोर हुन पुग्छ। जति पहिला समात्थ्यो नि त्यति समात्दैन, यहाँ ख्याल गर्नुहोला। फेरि त्यसलाई अर्कोचोटि निकालेर फेरि टाँस्नुहोस्, फेरि त्योभन्दा धेरै कमजोर भइसकेको हुन्छ। हो, स्टिकर जस्तो बनाए मेरा सन्तान, तिमीले विश्वास गरेका छौ, अब एकचोटि टाँसिसकेका छौ, परमेश्वरसँग एकचोटि मन लगाइसकेका छौ, फेरि फुत्किएर फेरि टाँसिने कोसिस नगर है मेरा सन्तान, कमजोर हुन सक्छौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हाम्रो महान परमपिता परमेश्वरले हामीलाई हरेकबाट उदाहरण दिनुभएको छ। त्यही स्टिकर जस्तै हो, एकचोटि विश्वास गर्छौँ अनि फेरि वर्ष दिन विश्वास गर्दैनौँ, हामी कमजोर बनिसकेका हुन्छौँ। अनि वर्ष दिन विश्वास गर्दैनौँ, उसले त भनेको छ यदि तँबाट एउटा भूतात्मा, त्यो समयमा त एउटा भूतात्मा गयो भने यदि म आउन पर्यो भने 7वटा भूतात्मा लिएर आउनेछु म तेरो लाइफमा भन्छ शैतानिकवाला आत्माले। त्यसैले हामी परमेश्वरसँग मन लगाएका छौँ। अब हामी स्टिकर जस्तो हुने होइन, एकचोटि टाँसिएपछि टाँसियो टाँसियो, यो मन त लाग्यो लाग्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। त्यसैले परमेश्वर, किनकि परमेश्वरले तिमीहरूलाई यी कुराहरू प्रष्ट देखाइदिनु भएको छ। यो सूर्य बनाउने कुन वैज्ञानिक र कुन विद्वान हो त नि, कुन साइन्टिस्ट हो त नि, एकचोटि कल्पना गर त मेरा सन्तान, कि यो सूर्य देख्दा पनि एउटा यो बनाउनेवाला ईश्वर छ भनेर यो लाइट देखायौँ भने यो लाइट यहीँ अटोमेटिक बन्यो भन्यो भने तपाईँहरूले पत्याउनुहुन्न। ल हामी 10जना मिलेर यहाँ 50जना मिलेर यो लाइट बल्यो, तर यो यतिकै बल्यो भन्यो भने तपाईँले ज्यान गए पत्याउनुहुन्न। तर एकजना मान्छेले यो सूर्य यत्तिकै बन्यो भन्यो भने पत्याउने कि नपत्याउने? एउटा लाइट बल्यो यहाँभन्दा हामी पत्याउँदैनौँ, यो सूर्य त्यत्तिकै बल्यो भन्दा हामी पत्याउने कि नपत्याउने, त्यत्तिकै भयो भन्दा पत्याउने कि नपत्याउने? यो सूर्यलाई हेर त मेरा सन्तान, यो सूर्य बनाउने म हुँ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। यो सूर्यलाई बनाउनेवाला म हुँ, यो आकाश बनाउने वाला म हुँ। तिमी कन्फ्युज नभौ मेरा सन्तान, तिमी कन्फ्युज हुने होइन, तिमी कन्फिडेन्टका साथ हाम्रो परमपिता परमेश्वर 100% हुनुहुन्छ भनेर विश्वास गर। हाम्रो सर्वशक्तिमान। यो पृथ्वी हेर त, यो पृथ्वीमा चाहिने बोट बिरुवा कसले बनायो? त्यत्तिकै उम्रियो होला त?
यो भवन त्यत्तिकै बन्यो होला त? यहाँ स्टेज बनाउनु पर्छ, यहाँनिर क्यामराम्यान राख्नुपर्छ, यहाँनिर साउन्ड सिस्टम राख्नुपर्छ, यहाँनिर जनहरू बस्नुपर्छ, यहाँनिर लिफ्ट बनायो। अनि यो यत्तिकै बन्यो भन्दा त यो म जति पनि यो पृथ्वीमा बने नि, यो यत्तिकै बनेन। बनाउनेवाला हुनुहुन्थ्यो र बन्यो। जुन चिज बन्यो आज त्यो चिज हामीले देख्न पाएका छौँ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। एक दिन सबैले विश्वास गर्नेछन् परमेश्वरलाई, ढिलो चाँडो मात्रै हो, नत्र उपाय नै छैन, नत्र उपाय नै छैन। किन भन्दा हाम्रो विचार, हाम्रो विवेकमा ढक्कन कसले लगाइदिएको थियो? दूसरावालाले। आज त्यो ढक्कन परमेश्वरले खोलिदिनु भएको छ। अब तपाईँ यहाँ आउनेहरूले, यहाँ हरेकले परमेश्वरको आत्मिकता, म सबैलाई भन्दिनँ फेरि, जो परमेश्वरको आत्मिकतामा ढल्किनु भएको छ, जसको शरीरको आँखा होइन आत्माको आँखा खुलेको छ, उहाँले यो कुरा बुझ्नुहुन्छ, उहाँले यो कुरा जान्नुहुन्छ, उहाँले यो कुरालाई हामीले यस्तो उस्तो भन्नै पर्दैन। जब शरीरको आँखाले संसारकै ईश्वरलाई देख्छ, आत्माको आँखाले आत्मिक ईश्वरलाई देख्न सुरुवात गर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज मङ्गलबारको दिन 2 पनि बज्न लाग्यो, बाहिर पानी पनि परिरहेको छ, म्यामको पनि बाँकी नै छ समय। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म त के भन्न चाहिरहेको छु नि, यति मात्रै भन्न चाहेको छु आज, अरू केही पनि भन्न चाहेको छैन। आजबाट हामी कन्फ्युजमा थियौँ भने पनि अब कन्फिडेन्टमा आउने हो। पानी बनाउनेको, यो बोट बिरुवा बनाउनेको, यो पृथ्वी बनाउनेको, मलाई बनाउनेको एउटा फ्रेम त छ नि त। फ्रेम नभए त म त यहाँ आइनँ, मम्मी र बाबाको कारणले मात्रै त म आइनँ। त्यो फ्रेम परमेश्वरले त्यो साँचा, यहाँभन्दा पहिला भनेको थिएँ, एउटा इँटा बनाउँदा पनि इँटा कम भट्टीबाट इँटा कम्पनीले माटो बनाउँदा भन्दा पहिला त्यो फ्रेम बनाएको हुन्छ। त्यो फ्रेम बनाइसकेपछि बल्ल इँटा बजारमा आएको हुन्छ। हो, त्यस्तै नै हाम्रो परमपिता परमेश्वरले फ्रेम बनाउनु भयो, त्यो फ्रेमभित्रको हामी हौँ र परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। त्यसैले मलाई बनाउनेको मेरो परमेश्वर, यो आकाश बनाउनेको हाम्रो परमेश्वर, यो पृथ्वी बनाउनेको हाम्रो परमेश्वर, यो सूर्य बनाउनेको हाम्रो परमेश्वर, यो तारा बनाउनेको हाम्रो परमेश्वर, यो सृष्टि बनाउनेको हाम्रो परमेश्वर। कन्फ्युज हुनै पर्दैन। यति मात्रै बुझ्यौँ भने पनि ईश्वरले सब कुछ हामी ईश्वरले बुझ्न सक्ने अझ मन दिनुहुन्छ। त्यसैले शरीरको आँखाले होइन, परमपिता परमेश्वरलाई आत्माको आँखाले खोज्ने गरौँ, खोजी गरौँ, तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्दै ईश्वरको आशिष घर घरमा रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, त्यो शिरमाथि पिर कहिले नपरोस् पिता। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख कष्ट दरिद्रताले त्यो आँखामा आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।